हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ यो रेडियन, त्यसैगरी रेडियनलाई तपाईको डिग्रीमै लाने तरिका, त्यसैगरी डिग्रीलाई रेडियनमा लाने तरिका चाहिँ डिस्कस गर्न गइरहेका छौँ है। ओके, अब रेडियन भनेको तपाईको सुरुमा रेडियन भन्ने बित्तिकै तपाईको 1 रेडियन भन्ने कुरो बुझ्न पर्यो है। ओके, 1 रेडियन भनेको के हो त भन्दाखेरि तपाईको कुनै पनि सर्कलमा रेडियस बराबरको है आर्क लेन्थले तपाईको सेन्टरमा तपाईको बनाएको एंगल है लाई नै तपाईको के भनियो भन्दाखेरि 1 रेडियन भनेर भनिन्छ है। ओके, जस्तै अब यो सर्कल भयो, यो सर्कलको रेडियस चाहिँ यो तपाईको सेन्टर भइहाल्यो सर्कलको, यो आर छ भने अब आर्क लेन्थ पनि तपाईको यो रेडियस बराबरको आर्क लेन्थले तपाईको यो सेन्टरमा हेर्नुहोस् है, सेन्टरमा बनाएको एंगललाई नै तपाईको के भनियो भन्दाखेरि 1 रेडियन भनेर भनियो। ओके, एंगल चाहिँ तपाईको रेडियनमा निकाल्ने तरिका भनेको फर्मुला भनेको हेर्नुहोस् है, रेडियनमा निकाल्ने फर्मुला भनेको तपाईको आर्क हेर्नुहोस् है, लेन्थ बाई तपाईको रेडियस। ओके, अब यो तपाईको हेर्नुहोस् है, यो आर्क लेन्थ कति छ आर छ, रेडियस पनि कति छ आर छ, भनेपछि यहाँबाट तपाईको 1 तपाईको रेडियन आयो है। ओके, यदि तपाईको अब यो सर्कलमा हेर्नुहोस् है, ओके, अब यो तपाईको आर्क लेन्थ चाहिँ तपाईको r/2 छ अरे है। ओके, यो तपाईको रेडियस चाहिँ तपाईको आर नै छ अरे भने अब यो एंगल तपाईको कति आउँछ त, यो एंगल पनि तपाईको ठिटा भनेको नि तपाईको रेडियनमै आउँछ है, रेडियनमै आउँछ। के हुन्छ भन्दाखेरि आर्क लेन्थ भनेको तपाईको r/2 छ, रेडियस भनेको आर छ, यो र यो क्यान्सल भयो, 1/2 भनेको तपाईको 0.5 रेडियन यति आउँदो रहेछ है। ओके, अब जस्तै अब एकछिनको लागि अब यो त बुझ्नुभयो है। ओके, अब जस्तै अब तपाईलाई भ्यालु नै दियो है। ओके, अब जस्तै अब तपाईको अब यो सर्कलमा चाहिँ अब जस्तै अब तपाईको यो सेन्टर भइहाल्यो, यसको तपाईको सर्कलको रेडियस भनेको तपाईको 24 छ है, र तपाईको यो आर्क लेन्थ पनि तपाईको 24 सेन्टिमिटर है, यो नि तपाईको सेन्टिमिटर आर्क। यो एंगल भनेको अब तपाईको कति आउनु पर्यो भन्दाखेरि ठिटा भनेको 1 रेडियन आउनु पर्यो भनेपछि ठिटा भनेको हेर्नुहोस् है, आर्क लेन्थ भनेको तपाईको 24 सेन्टिमिटर बाई रेडियस भनेको तपाईको 24 सेन्टिमिटर भनेपछि यहाँबाट 1 रेडियन आयो है। ओके, यदि तपाईको अब यहाँनिर तपाईको अब 10 तपाईको सेन्टिमिटर रहेछ अरे भने अब यो रेडियन एंगल इन रेडियनमा कति आउँछ त भन्दाखेरि अब तपाईको आर्क लेन्थ कति छ 10 सेन्टिमिटर, त्यसै गरी तपाईको यो आर भनेको तपाईको कति छ, रेडियस भनेको तपाईको 24। ओके, यहाँबाट तपाईको क्यालकुलेटरबाट निकालौँ। ओके, अब तपाईको के हुने भयो भन्दाखेरि तपाईको 10 डिभाइड बाई तपाईको 24 भनेपछि यहाँबाट तपाईको कति आयो भन्दाखेरि यहाँबाट तपाईको 0.4166 आएछ, यसलाई तपाईको 42 यो रेडियन भयो। ओके, यसरी बुझ्न सक्नुहुन्छ है। ओके, जस्तै अब सर्कलमा चाहिँ हेर्नुहोस् है, ओके, सर्कलमा चाहिँ तपाईको अब हामीले अब जस्तै अब यो तपाईको सेन्टर भयो। ओके, अब यो एंगल भनेको तपाईको कति हुन्छ है। ओके, अब सुरुमा त तपाईको हेर्नुहोस् है, यो एंगललाई अब एकछिनको लागि ठिटा मानौँ, यो रेडियस चाहिँ मानौँ है। ओके, ठिटा, अब यो हामीले रेडियनमै निकाल्न खोजेको है। ओके, आर्क लेन्थ कति हुने भयो भन्दाखेरि तपाईको यो आर्क लेन्थ चाहिँ तपाईको हेर्नुहोस् त यो पुरैको कति हुन्छ 2 पाई आर हुन्छ भनेपछि आधीको हेर्नुहोस् है, आधीको कति हुने भयो भन्दाखेरि तपाईको पाई आर हुने भयो हैन। पुरैको सर्कमफ्रेन्स भनेको तपाईको 2 पाई आर हुन्छ, आधीको तपाईको कति हुने भयो डिभाइड बाई 2 भनेको पाई आर हुने भयो भनेपछि तपाईको आर्क लेन्थ बाई तपाईको रेडियस भनेको त आरै छ, यो र यो काटियो भनेपछि तपाईको पाई हुने भयो। त्यसै गरी अब यो हेर्नुहोस् है, त्यसै गरी अब यही सर्कलको अब रेडियस नै तपाईको आर छ, यो पुरै एंगल कति हुने आउने भयो रेडियनमा हेर्नुहोस् है, ठिटा, यसलाई तपाईको ठिटा भनौँ अथवा तपाईको झुक्किनुहुन्छ भने तपाईको बिटा लेखेर भयो गर्दा नि हुन्छ बुझ्नको लागि है। ओके, बिटा भनेको केमा रेडियनमै भनेपछि यो पुरै आर्क लेन्थ भनेको तपाईको कति छ भन्दाखेरि तपाईको 2 पाई आर हो। सर्कलको तपाईको सर्कमफ्रेन्स भनेको तपाईको 2 पाई आर हुन्छ नि, हो, अनि त्यो भनेको आर्क लेन्थ भयो भनेपछि रेडियस भनेको तपाईको आरै भयो भनेपछि यहाँबाट तपाईको 2 पाई भनेपछि तपाईँको यो एङ्गल भनेको 2 पाई रेडियन हुँदो रहेछ है। ओके, अब तपाईँको हामीलाई के थाहा छ भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् है, अब यो सर्कलको यो डायमेट्रिक तपाईँको ऊ भनेपछि यहाँबाट तपाईँको यो भनेको तपाईँको जहिले नि डिग्रीमा हुने हो भने 180 डिग्री हुन्छ, रेडियनमा हो भने पाई आइहाल्यो। भनेपछि अब यहाँबाट एउटा कुरो के थाहा भयो भने 180 डिग्री भनेको तपाईँको पाई रेडियन हुँदो रहेछ है भन्ने कुरो बुझ्नु पर्यो। त्यसै गरी अब पुरै एङ्गल लिने हो भने अब यहाँनिर हेर्नुहोस् है, पुरै एङ्गल लिने हो भने यो तपाईँको सेन्टर भयो भने यो पुरै एङ्गल भनेको तपाईँको कति हुन्छ भन्दाखेरि 360 डिग्री हुन्छ। र तपाईँको यो पुरै एङ्गल तपाईँको के अरे रेडियनमा कति हुन्छ भन्दाखेरि तपाईँको 2 पाई, अघि हामीले क्यालकुलेट गरिसकेका छौँ। ओके है, ओके, अब यति भइसकेपछि अब रेडियनलाई तपाईँको डिग्रीमा लैजाउँ है। ओके, जस्तै अब तपाईँको रेडियनलाई त तपाईँको अब पाई रेडियनलाई, पाई रेडियन भनेको तपाईँको हामीलाई थाहा भइसक्यो 180 डिग्री है। ओके, 1 रेडियन भनेको तपाईँको 180 डिग्री बाई तपाईँको पाई हुँदो रहेछ है। ओके, अब हामीलाई कति दियो भन्दाखेरि तपाईँको 0.5 रेडियनलाई तपाईँको केमा लैजा भन्छ भन्दाखेरि डिग्रीमा लैजा भनेर भन्छ। भनेपछि अब हामीले कन्भर्ट गर्ने है। ओके, ठिटा केमा भन्दाखेरि डिग्रीमा। ओके, डिग्रीमा लान पर्यो भने अब तपाईँको यो दिएकोलाई के गर्न पर्यो भन्दाखेरि यो रेडियनलाई चाहिँ तपाईँको 1 रेडियन बराबर कति डिग्री हुन्छ, 180 बाई तपाईँको पाई। भनेपछि तपाईँको यहाँबाट 180 बाई तपाईँको पाईले तपाईँको के गर्नु पर्यो भन्दाखेरि मल्टिप्लाई गर्नु पर्यो। यहाँबाट हेर्नुहोस् त तपाईँको अब कति आउँछ भन्दाखेरि तपाईँको 180 इन्टु 0.5 भनेको 90 आउँछ। 90 डिभाइड बाई तपाईँको के गर्नु पर्यो भन्दाखेरि पाई गर्नु पर्यो। भनेपछि यहाँबाट तपाईँको यो भनेको तपाईँको 28.6478 आछ। अब यसलाई 65 तपाईँको डिग्री है। ओके, त्यसपछि आएर अब जस्तै अब तपाईँको लान पर्यो, जस्तै अब 2.5 रेडियनलाई है, रेडियन। ओके, नत्र अब तपाईँले अब तपाईँको पाईको फर्ममा नि दिन सक्छ है। ओके, 2.5 भनेर नि दिन सक्छ तपाईँको। अब 2.5लाई नै गरौँ एकचोटि। ओके, रेडियन है। ओके, अब तपाईँको अब ठिटा डिग्रीमा हेर्नुहोस् है, डिग्रीमा अब तपाईँको 2.5 इन्टु 180 बाई तपाईँको पाई गर्नु पऱ्यो। यहाँबाट कति आउँछ, त्यो नै तपाईँको एन्सर भयो। ओके, डिभाइड बाई तपाईँको पाई भनेपछि यहाँबाट तपाईँको 100 तपाईँको कति आयो भन्दाखेरि यहाँबाट 100 तपाईँको 43.239 आएछ, 24 यो डिग्री भयो है। ओके, अब तपाईँको पाईको फर्ममा नि दिन सक्छ है, यसरी तपाईँको नम्बर्समा नि फ्र्याक्सनलमा नि दिन सक्छ, पाईको फर्ममा नि दिन सक्छ। जस्तै अब तपाईँको पाई बाई 4 भनेको हामीलाई थाहा छ नि, पाई बाई 4 भनेको 45 डिग्री हो है। ओके, पाई बाई 4 रेडियनलाई चाहिँ तपाईँको केमा लैजा भन्छ भन्दाखेरि डिग्रीमा लैजा भनेर भन्छ। भनेपछि अब हामीलाई के थाहा छ भन्दाखेरि तपाईँको अब डिग्रीमा लानको लागि अब के गर्नु पर्यो, पाई बाई तपाईँको 4 इन्टु हेर्नुहोस् त 180 बाई तपाईँको पाई गर्नु पर्यो। यहाँबाट यो र यो क्यान्सल भयो, यसले तपाईँको कति जा काट्यो भन्दाखेरि 45, यहाँबाट तपाईँको 45 डिग्री आयो। यसरी तपाईँले गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँको आयो तपाईँको 2 पाई बाई तपाईँको 6 आयो अरे। ओके, यसलाई तपाईँको डिग्रीमा लानको लागि कसरी गर्नु पर्यो भन्दाखेरि तपाईँको 2 पाई बाई तपाईँको 6लाई ओके यो डिग्रीमा लान पर्यो हैन। ओके, 2 पाई बाई तपाईँको 6लाई केले मल्टिप्लाई गर्नु पर्यो, यतिले मल्टिप्लाई गर्नु पर्यो, 180 डिग्री बाई तपाईँको पाई है। यो पाई पाई क्यान्सल भयो, यसले काट्दियो। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 60 डिग्री। फेरि यो भनेको फेरि तपाईँको अब मैले यहाँ तपाईँको यत्तिकै तपाईँको झुक्क्याउनलाई दिएको, यो भनेको तपाईँ फेरि तपाईँको पाई बाई तपाईँको 3 पनि हो, सेम हो, 2ले तपाईँको यसलाई काट्दाखेरि 3 आउँछ नि त। ओके है, ओके बुझाउन मात्रै खोजेको है। ओके, अब त्यसपछि आएर अब हामी डिग्रीलाई चाहिँ अब रेडियनमा लैजाउँ है। हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस् है, हामीलाई के थाहा छ भन्दाखेरि 180 डिग्री भनेको तपाईँको पाई तपाईँको रेडियन हुन्छ है। ओके, भनेपछि 1 डिग्री भनेको तपाईँको पाई बाई 180 त के हुँदो रहेछ, रेडियन हुँदो रहेछ। ओके, यो कुरा तपाईँले सम्झिनु पर्यो। ओके, तपाईँलाई अब 45 डिग्री दियो अरे, 45 डिग्रीलाई तपाईँको रेडियनमा लैजा भनेर भन्छ है। ओके, भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँको अब 45 डिग्री इन्टु तपाईँ के गर्नु पर्यो, पाई बाई तपाईँको 180 गर्नु पर्यो हैन। ओके, अब यो डिग्री यो डिग्री यो डिग्री डिग्री क्यान्सल भयो, यो तपाईँको रेडियनमा छ भनेपछि रेडियन आउने भयो। भनेपछि यसले यसलाई काट्दाखेरि तपाईँको चौको भनेपछि पाई बाई तपाईँको 4 रेडियन आउने भयो। अब तपाईँको पाईको भ्यालु तपाईँको 3.14 डट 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 आउँछ, यसलाई तपाईँको 4ले डिभाइड गऱ्यो भने यहाँ नि तपाईँको एउटा फ्र्याक्सनमा तपाईँको नम्बर आउँछ। यो तपाईँको पाईको टर्ममा रेडियनमा भयो, यो तपाईँको रियल नम्बरको टर्ममा भयो है। ओके, त्यसै गरी अब तपाईँको 55 डिग्रीलाई चाहिँ तपाईँको रेडियनमा लैजा भनेर भन्छ। अब कसरी लाने त भन्दाखेरि अब यहाँनिर 55 डिग्री इन्टु के गर्नु पर्यो, पाई बाई तपाईँको 180 गर्नु पर्यो है। ओके, यहाँबाट तपाईँको अब कति आउँछ हेर्नुहोस् है। अब यहाँबाट तपाईँको 55 डिभाइड बाई 180 गर्नु पर्यो इन्टु तपाईँको पाई। ओके, अब यहाँबाट तपाईँको कति आयो भन्नुहुन्छ भन्दाखेरि अब पाईको टर्ममा चाहिँ तपाईँको 11 बाई तपाईँको 36 पाई आयो है। ओके, यो त यो नि रेडियनमै हो। अब तपाईँको अब फ्र्याक्सनमा हेर्ने हो भने तपाईँको अब हामीले एप्रोक्सिमेट गरेर लेख्नुपर्छ। भनेपछि तपाईँको 0 पोइन्ट तपाईँको 9 तपाईँको कति आयो भन्दाखेरि 5 9 9 डट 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 आएछ। अब यसलाई तपाईँको 0.96 रेडियन भनेर पनि लेख्न सकियो है। यसरी तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ है। ओके, जस्तै अब तपाईँको 360 डिग्री दियो अरे है, 360 डिग्री भनेको त तपाईँको 2 पाई हो। अब यसलाई कन्भर्ट गर्दाखेरि डिग्रीमा ल हेर्नु 360 इन्टु तपाईँको पाई बाई अब 180ले तपाईँको के गर्नु पर्यो, मल्टिप्लाई गर्यो, यसले दुना खायो, यहाँबाट तपाईँको 2 पाई रेडियन आयो। यसरी तपाईँले रेडियन भन्ने कुरो बुझ्नुभयो। त्यसपछि रेडियनलाई तपाईँको डिग्रीमा कन्भर्ट गर्न सिक्नुभयो, त्यसै गरी डिग्रीलाई रेडियनमा कन्भर्ट गर्न सिक्नुभयो। आजको लागि हामीले यति नै गऱ्यौँ। हस्, धन्यवाद।